सुषमा, के गल्ती थियो मेरो? किन आज यसरी मलाई तडपायौ? किन आज यसरी मलाई एक्लो पार्यौ? मैले त सोचेको पनि थिइनँ तिमीले मलाई यति ठुलो घात गर्छौ भनेर। मैले त तिमीलाई साँचो प्रेम गरेको थिएँ सुषमा, चोखो प्रेम गरेको थिएँ। लाग्थ्यो जिन्दगी सारा तिम्रै हो, लाग्थ्यो सारा संसार तिमी नै हौ। तिम्रो मायाको त्यो सागरमा पौडिँदा पौडिँदै मैले आफ्नो जिन्दगी आहुति दिएको पनि पत्तै पाइनछु। हो सुषमा, मैले मेरो जिन्दगी आहुति दिएको पनि पत्तै पाइनछु। कति लाटो थिएछु, कति एकहोरो प्रेम गरेको रहेछु। मैले त सोचेको पनि थिइनँ तिमीले मलाई अझ यो हालत बनाउँछौ भनेर। मैले आज टाढोबाट चियाइरहेको छु सुषमा, प्लिज हाम्रो प्रेम सम्बन्धमा जे भयो झुट नबोलिदेऊ, प्लिज झुट नबोलिदेऊ। तिमीले झुट बोल्यौ भने मेरो आत्मा भड्किनेछ, सदा सदा मेरो आत्मा भड्किनेछ। झुट नबोलिदेऊ। हाम्रो प्रेमको बीचमा किन आज तगारो बनिदियो? केले आज यसरी हामीलाई छुट्याइदियो सुषमा? आज म एक्लो छु, एक्लै एक्लै भड्किरहेको छु, मेरो आत्मा तडपिरहेको छ। ओहो, मैले त सोचेको पनि थिइनँ हामी बीचको प्रेम सम्बन्ध यति यति दर्दनाक हुन्छ भनेर। तर सोच्नै नसोचेको भइदियो। साँच्चै चोखो प्रेम गरेको थिएँ सुषमा, साँचो प्रेम गरेको थिएँ। जुन चोखो र साँचो प्रेमको बदला आज मैले, जुन चोखो साँचो प्रेमको बदला आज मैले के पाएँ? केवल पाएँ त तिनै भेरी नदीका ती किनार अनि तिनै भेरी नदीका ती पत्थरहरू, तिनै भेरी नदीका ती जङ्गलहरू, तिनै पत्थर जङ्गल अनि नदीका किनारहरूसँग मुकाबिला गर्दा गर्दै मैले मेरो प्रेम रूपी आत्मा त्याग गर्नु पर्यो। मैले मेरो प्रेमलाई तिलाञ्जली दिनु पर्यो। आखिर मेरो के गल्ती थियो? हो, मेरो गल्ती थियो। मेरो गल्ती थियो त केवल म बिक्क हुनु अनि तिमी मल्ल, सायद यही थियो होला हाम्रो बाधक है। प्लिज प्रेममा कहिले पनि यसरी धोका नदिनु। प्रेम त अन्धो हुन्छ। प्रेम बिना दुनियाँ बाँच्न गाह्रो हुन्छ। हे गाउँवासीहरू, कहिले पनि प्रेमलाई छुट्याउने कोसिस नगरिदिनु। प्रेम एउटा आत्मा हो। आज मेरो आत्मा भड्किरहेको छ, आज मेरो आत्मा भड्किरहेको छ। प्रेमको अभावमा आज छटपटिरहेको छु। मेरो मन रोएको छ, मेरो दिल दुखेको छ, मेरो सारा गाउँवासी रोएको छ। आखिर के म बिक हुनुमै आज यसरी छुट्टिनु परेको? सुषमा, आखिर हामीले बनाएको खुकुरी चल्ने, हाँसी चल्ने, खुर्पेटो चल्ने, हामीले सिलाएको कपडा लाउन मिल्ने, हामीले बनाएको थालमा खान मिल्ने, आखिर तिम्रो शरीर काटे पनि त रातै रगत आउँछ, मेरो शरीर काटे पनि रातै आउँछ। आखिर केले रोकिदियो यसरी? के म दलित हुनुले नै हाम्रो प्रेम छुटेको हो? हाम्रो प्रेममा तिलाञ्जली दिनुपर्ने भएको हो? गाउँवासीहरू, प्लिज, किन यसरी हामीलाई छुवाछुतको भेदभावमा यसरी पिल्स्याइन्छ? हामीलाई पनि उत्तिकै बाँच्ने अधिकार दिनुहोस्। म त यो सारा संसारलाई छोडेर गएँ गएँ, अरूलाई त बाँच्न दिनुहोस्। सुषमा, म त भेरी नदीका ती किनारहरूमा दौडिरहेको छु। हो, दौडिरहेको छु तिनै भेरी नदीका किनारहरूमा। एकचोटि गएर हेरिदेऊ त, आखिर जहाँनिर मेरो अन्त्य भएको थियो त्यहाँनिर मेरो खुन रातै तिनै ढुङ्गा माटोसँग लटपटिएको छ। गएर हेरिदेऊ त। म त यिनै भेरी नदीका किनारहरूमा भौतारिरहेको छु।